टेक्दाखेरि हल्लिने, इन्द्र र सूर्य काँधमा भएको सम्पूर्ण नागहरूलाई नाश गरेको र ठुलो स्वरले हाँस्दाखेरि त्रिधातु नै हल्लिएको इमेजिन गर्नुहोस्, त्यो खाले फिल गर्नुहोस्। अनि आगोको रश्मि र आफूलाई त्यो फिल गरेर चाहिँ यहाँहरूले भगवान बुद्धले भन्नुभएको यो मन्त्र आफू छाना दर्जेको रूपमा भावना गरेर र त्यो आफूले नाक सम्झिँदाखेरि चाहिँ त्यो उताबाट आउने भाइरसहरू त्यो नाकको विषले, पोइजनले, आफ्नो नाकको पोइजनले छेक्ने भएको कारणले चाहिँ ओम ह्री देवले खा फुर अति फुर भी फुर सोइ बिहुब सोइ मुर्ये सोइ कुमाराये सोइ लाची सोइ भेन्दा भेन्दा सोइ वज्र पानी पानी सोइ हृदय हृदय सोइ तिक ज्ञान सोइ मम धुरु सोइ पुष्प योगिनी सोइ भनेर यो चाहिँ जहाँ सङ्क्रमण फैलिनु आँटेको छ अथवा फैलिसकेको छ भने पनि बिहान, दिउँसो 4 बजे र बेलुका यो 4 टाइममा 300 पटक यसलाई जप्यो भने त्यो सङ्क्रमणहरू बिस्तारै नष्ट भएर एउटा सर्वप्राणी र मानवको हित हुन्छ भनेर उहाँले भन्नुभएको हुँदा यहाँहरूले यो मन्त्रलाई बिस्तारै सुनेर लेखेर यसलाई कण्ठ गर्नुभयो भने, यो भावना गर्नुभयो भने केही हदसम्म मात्रै भए पनि यहाँ यो रोगलाई छेक्न सकिन्छ भनेर यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। लसो फ्याफुल्ला, धन्यवाद।